दर्शकवृन्द, आज हामीले रातोपाटी टिभीको स्टुडियोमा निम्ताएका छौँ शिक्षाविद् युवराज बस्ताकोटीलाई। उहाँ बाटिका स्कुलका संस्थापक प्रिन्सिपल हुनुहुन्छ र शिक्षा नीतिको शोधार्थी पनि हुनुहुन्छ। उहाँसँग हामी आज यो बेला बेला भइरहने शिक्षक आन्दोलन, निजी शिक्षा लगायतका विषयहरू रहेर यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। सर, यहाँलाई रातोपाटी टिभीमा स्वागत छ।
धन्यवाद।
बेला बेला हामीले काठमाडौँमा देशभरिबाट आउने शिक्षकहरूले आन्दोलन गरेको, विभिन्न माग राखेको पटक पटक देख्छौँ। यो शिक्षक आन्दोलनको बारेमा केन्द्रित रहेर कुराकानी गरौँ। किन यसरी आन्दोलित भएर सरकारको विरोधमा सडकमा उत्रिनु परेको छ?
होइन, यो नेपाल शिक्षक महासङ्घको कुरा चाहिँ उहाँहरूको प्रोफेसनल सेक्युरिटीको कुरादेखि लिएर वृद्धि विकासको कुराहरूसँग सम्बन्धित छ र यो अब 54-55 वर्षपछि नयाँ ऐन बन्दैछ नयाँ सन्दर्भमा, र नयाँ ऐनले पुरानो ऐनलाई के गर्छ भन्दा डिस्प्लेस गर्छ। त्यो डिस्प्लेस गर्ने बित्तिकै त नयाँ तरिकाले जानुपर्ने अवस्था हुन्छ। यो त फेरि अर्को कयौँ वर्ष चाहिँ कन्टिन्युटी हुनसक्छ यो ऐनले। त्यसको इम्प्याक्ट चाहिँ नेपालको शिक्षा नीतिमा अथवा नेपालको शिक्षा क्षेत्रमा लामो समयसम्म जान सक्छ, विशेष गरी विद्यालय शिक्षामा, होइन। त्यसको लागि शिक्षकहरूले आफ्नो सुरक्षा अथवा आफ्नो चासोको विषयहरूमा उठाउनु भएको हो। त्यसलाई राज्यले आफ्नो तरिकाले राज्यको वास्तविकतालाई बुझेर, राज्यको उद्देश्य हुन्छ शिक्षाको उद्देश्यलाई बुझेर सल्टाउनुपर्छ। त्यो जो कानुन बनाउने ठाउँ छ संसद, संसदले पनि त्यो विषयमा राम्रोसँग अनुसन्धान अध्ययन गरेको जस्तो देखिँदैन, गर्नुपर्थ्यो र थप अझै केही समय बाँकी छ, अझै पनि गर्न सक्छ, राज्यले चाह्यो भने गर्न सक्छ। त्यसले शिक्षकको आवाजलाई निमिट्यान्न बनाउने होइन कि शिक्षकको आवाजलाई खुसीका साथ टुङ्ग्याउनुपर्छ।
सरकारले
दुवै पक्ष राज्य र पेसाकर्मीहरू सुरक्षित हुने तरिकाले विन विन सिचुएसनमा टुङ्ग्याउनुपर्छ भन्ने लाग्छ मलाई।
अहिले यो जुन जारी गरिएको शिक्षा विधेयक छ, यसको बारेमा पनि व्यापक रूपमा चर्चा, परिचर्चा, आलोचना, टीका टिप्पणी भयो। यहाँले चाहिँ कसरी हेर्नुभएको छ यो शिक्षा विधेयकलाई?
अब शिक्षा विधेयक चाहिँ वास्तवमा भन्ने हो भने कयौँ सांसद मान्यहरू कन्फर्मेसन बायसबाट पीडित हुनुहुन्छ जस्तो लाग्छ। र सडक कन्फर्मेसन बायस भनेको उहाँहरूको आफ्नो आफ्नो अकुपाइड माइन्ड छ र त्यो अकुपाइड माइन्डमा जे आफूलाई ठिक लाग्यो त्यो नै ध्रुव सत्य हो भनेर बोलिरहनु भएको छ।
त्यो भन्नाले
विशेष गरी शिक्षा समितिमा त्यो देखियो र त्यसको इम्प्याक्ट चाहिँ अहिले मार्केटमा बजारमा के बोल्दाखेरि बिक्छ त्यो सेलेबल हुन चाहेको जस्तो देखिन्छ मान्यज्यूहरू। त्यो गलत थियो, किनकि राज्यको दीर्घकालीन असर पर्ने जुन विषयवस्तुहरू छन् त्यसमा चाहिँ एकदम राम्रो अध्ययन गरेर निर्णय लिनुपर्थ्यो, त्यो गलत भइसक्यो। तर जो गलत भयो त्यसलाई संशोधन गर्ने स्थानहरू बाँकी छन्। प्रतिनिधि सभामा इन्डोर्स भएको छ, अब एक हप्तापछि त्यसको बहस, 8-10 दिनपछि बहस सुरु हुन्छ र पारित पनि होला अब समयले। तर त्यहाँ चाहिँ बुद्धि पुर्याउनुपर्छ भन्ने मलाई लाग्छ, किनकि शिक्षा समितिमा लिमिटेड मान्यहरू हुनुहुन्थ्यो, त्यहाँ त अहिले प्रतिनिधि सभामा 275 जना मान्यहरू हुनुहुन्छ। 275 जना मध्ये 275 जना नै कन्फर्मेसन बायसबाट पीडित हुनुहुन्छ भनेर बुझ्नु पनि हुँदैन, अहिले नै हतार हुन्छ। र जो शिक्षा समितिको बहुमत भनियो अथवा त्यहाँ पारित गरियो जसरी गरियो, त्यो चाहिँ वास्तवमा देशको वास्तविकता र एउटा चाहिँ आर्थिक नीतिसँग नमिल्ने र देशले त्यो अवलम्बन गरेको तीन खम्बिए जुन अर्थनीति छ त्यो विरुद्धमा छ र संविधानको विभिन्न धाराहरू नपढिकन एउटा धारालाई मात्रै घोकेर लेखियो जस्तो लाग्यो। त्यो चाहिँ सुधार योग्य छ, मलाई लाग्छ सुधार हुन्छ, जरुरी छ, सुधार हुनुपर्छ।
शिक्षा समितिमा बस्ने जति पनि माननीय सांसदज्यू हुनुहुन्छ, उहाँहरू चाहिँ यो शिक्षा विधेयकका बारेमा आफैले अब कति स्टडी गर्नुभयो त्यो त उहाँलाई सोध्ने कुरा पनि भयो। यहाँको मूल्याङ्कनमा चाहिँ उनीहरूमा चाहिँ कतिको ज्ञान छ, कतिको चाहिँ अन्डरस्ट्यान्डिङ छ भन्ने लाग्छ?
ज्ञान त होला होइन, तर सूचना होला, तर सूचनालाई आफ्नो फाइदाको लागि प्रयोग गर्ने, ट्विस्ट गराइदिने त्यो गर्नुभयो जस्तो लाग्छ। र ज्ञानै छैन भन्ने कुरा भएन र कतिपय वास्तविक ज्ञानलाई लुकाउनु भयो र अलिकति झिल्के ज्ञानहरू अगाडि ल्याउनु भयो जस्तो मलाई लाग्छ।
त्यो झिल्के ज्ञान भन्नाले?
झिल्के राजनीति भनेको अब पब्लिकले के भन्दाखेरि ताली पिट्नुहुन्छ, त्यो नै पिटिदिउँ, अब गरी पुर्याउनु परेन नि त। त्यो चाहिँ एकदम पुलपुलिएको छोराले बाबुआमालाई दुःख दिएको जस्तो राज्यलाई दुःख दिने नीतिबाट नियतबाट आएको जस्तो देखिन्छ। वास्तवमा त्यो पूर्व अर्थमन्त्रीहरू, आर्थिक विद्यार्थीहरू, अर्थशास्त्रका विद्यार्थीहरू र रिसर्च अध्ययन अनुसन्धानकर्ताहरूको भावना, उनीहरूको वास्तविकता उनीहरूले अध्ययन गरिरहेका हुन्छन्, उनीहरूसँग कुरा लिनु पर्थ्यो देशको अवस्था के छ। र अर्को कुरा चाहिँ इन्टरनेसनल सिनारियो कस्तो छ त्यो पनि उनीहरूले बुझ्नु पर्थ्यो। देशको अभ्यास के छ, जस्तै राष्ट्रभित्र कस्तो अभ्यासमा हामी आइरहेका छौँ र त्यसलाई कसरी प्रगतिशील बनाउने, कसरी बढीभन्दा बढी मानिसको चाहिँ चित्त बुझाउने र कसरी चाहिँ एउटा प्रोग्रेसिभ इकोनोमिकलाई अगाडि बढाउने, जसले चाहिँ त्यसमा अहिले नयाँ जुन पुँजी निर्माणको प्रक्रिया छ त्यसलाई कसरी चाहिँ हामीले सहज बनाउने र मानिसहरूको जुन व्यक्तिगत उन्नयनको जुन आकाङ्क्षा छ, व्यक्तिगत सम्पत्तिको लागि मानिसहरू के पनि गर्दैनन् भन्ने तपाईँले देख्नु भएको छ, समाज कता छ, त्यसलाई नबुझिकन ताली पिटेको आधारमा त्यो केही एकछिन क्षणिक रमाइलोमा भुलेको जस्तो देखिन्छ। शिक्षा तथा यो विज्ञान प्रविधि समितिका मान्यहरू त्यो गलत भयो, त्यसलाई सुधार्नुपर्छ भन्नेतिर हामी छौँ।
नेपालमा अहिले सबभन्दा ठुलो रोग भनेको अब विद्यार्थीहरू पढ्नका लागि एकदम विदेश नै जाने गर्छन्। ब्रेन ड्रेनहरू, राम्रा राम्रा प्रतिभाहरू यहाँ बस्न रुचाउँदैनन्, बाहिरी जान्छन्। यो ब्रेन ड्रेन रोक्न के गर्नु पर्ला?
ब्रेन ड्रेन हुनुको कारण चाहिँ के हो भने यस्तै फन्डा राजनीतिले हो र मानिसले नेपाली राजनीतिज्ञहरूले दीर्घकालीन सोचलाई र एउटा विश्वसनीयता कायम गर्न सक्नुभएको छैन र राष्ट्रले 15-20 वर्षमा, 5-7 वर्षमा यो आर्थिक नीतिहरूमा परिवर्तन ल्याइदियो भने अप्ठ्यारो पर्न आउँछ। जस्तै कुन वादबाट सञ्चालित छ हाम्रो देश, यो त एउटा एक्सपेरिमेन्टको केन्द्र जस्तो भयो। जस्तै हाम्रो देश चाहिँ कुन वादबाट सञ्चालित, एब्सोल्युट कम्युनिजम हो कि होइन, डेमोक्रेटिक सिस्टम हो कि उदारवादी अर्थनीतिमा बाट सञ्चालित हो कि, हाम्रो आर्थिक नीति कसरी चलिरहेछ, त्यो स्थायित्व भयो भने मानिसहरूमा के हुन्छ भने यहीँ मेरो चाहिँ उर्वर शक्तिलाई, मेरो यहाँको क्षमतालाई म यहीँ व्यक्त गर्न सक्छु, म प्रस्तुत गर्न सक्छु, म यहीँ नै केही चाहिँ उन्नयन गर्न सक्छु, विकास गर्न सक्छु भन्ने लाग्यो नागरिकलाई, नागरिकले राज्यप्रति विश्वास गर्यो भने ऊ देशमा बस्छ। तर जब राज्यले प्रति नागरिकको विश्वास भएन, विशेष गरी युवा पुस्ताको, भने उसले त देश छोड्छ नि। अहिले भएको त्यही हो। नेपाली युवाले हाम्रो देशको राजनीति र हाम्रो देशको सिस्टमलाई, प्रणालीलाई, देशलाई माया गरेछ, उनीहरू देशप्रति प्रतिबद्ध छन्। तर यहाँको चाहिँ जुन शासन पद्धति छ र जो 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 जुन क्षमताका मानिसहरू, जुन दृष्टिकोण भिजन भएका मान्छेहरू, जो बायस लिएर एउटा चाहिँ दूषित मानसिकता लिएर राजनीतिमा छन्, तिनीहरूको कारणले युवाहरूले हामीलाई पत्याएका छैनन्, देशलाई पत्याएका छैनन्, त्यसले उनीहरूले देश छोडेका छन्।
नेपालमै पढेर नेपालमै रोजगारी गर्ने धेरै युवाहरूको मन हुन्छ, तर यहाँ जति पढ्दै गयो जति पढ्दै गयो उति बेरोजगार बन्ने त्यो खालको समस्या छ। यो हाम्रो पाठ्यक्रममा वा पढाइमा कहाँनिर ल्याकिङ छ, गडबडी छ?
त्यस्तो होइन, मैले अहिले भने हाम्रो कुन अर्थनीतिमा हामी चल्छौँ, उदारवादी अर्थनीति हो अथवा चाइनाको 1900 माओ सेतुङले शासन गरेको बेलाको जस्तो कम्युन सिस्टम हो, अथवा अहिलेको उत्तर कोरिया जस्तो एउटा चाहिँ उहाँ त्यहाँको चाहिँ नेतालाई, नेताको चाहिँ एभ्रिथिङ चाहिँ भगवानको हो भनेर जुन व्याख्या गर्ने जुन पाठ्यक्रम छ, जुन किसिमको पठन पाठन छ, जुन किसिमको त्यहाँ चाहिँ घोकाइन्छ, स्कुलिङ छ, के हामीले त्यही बनाउनु खोज्या हो र? होइन नि, हामी त ग्लोबलाइजेसनमा छौँ नि, होइन र? र नेपाली युवाहरू, नेपाली किशोर किशोरीहरू ग्लोबल कन्टेक्स्टमा आफूलाई कम्पिट गर्न खोजिरहेछन्। नेपालका मान्यहरू आफूलाई चाहिँ कुवाको भ्यागुतो जस्तो गर्न खोजिरहेछन्। जसलाई थाहा छ ग्लोबल कन्टेक्स्ट पनि उनीहरू प्रोजेक्टेड छन्, उनीहरू गाइडेड छन् र हाम्रो ज्ञानको भण्डारलाई, नेपाली ज्ञानको भण्डारलाई, पूर्वीय दर्शनको ज्ञानको भण्डारलाई, हिमालय पर्वतको जुन ज्ञानको भण्डार छ त्यसलाई मारेर चाहिँ इन्जेक्टेड ज्ञानको भण्डार चाहिँ नक्कली ज्ञानको भण्डारलाई इन्डोर्स गर्नको लागि नयाँ क्रान्तिकारी बनेर आएका मान्छेहरूले गर्दा नेपाली युवाहरूले चाहिँ यहाँ विश्वास गर्न सकेका छैनन् र उनीहरूले देश छोडेका छन्। वास्तविकता कुरा त्यही हो। र अर्को कुरा के पनि छ भने आफ्नो व्यक्ति विकासमा, उनीहरूको वृत्ति विकासमा, उनीहरूको आर्थिक उन्नतिमा एउटा सफल र सक्षम एउटा चाहिँ सुविधायुक्त जीवन पद्धतिको लागि नेपाली राजनीतिले रोकिदिएको छ। तपाईँ कमाएर खान अथवा कमाएर केही गर्छु भन्दाखेरि यहाँ चाहिँ आँखा गाडिन्छ। यहाँ उद्यम गर्ने मानिसहरू, यहाँ ठुला किसानहरू अथवा कृषि काम गर्ने मानिसहरू भनेको यहाँ चाहिँ दलाल र माफिया हुन्छन्। अनि त्यो भएपछि को बस्छ देशमा? भएको त्यो छ।
भनेपछि मुख्य समस्या यहीँनिर छ। यो चाहिँ अब यसलाई कहाँबाट चाहिँ चेन्ज गर्न सकिएला, यसलाई चाहिँ आमूल परिवर्तन गर्न?
मानसिकताको समस्या छ। यसको लागि टोटल नेपाली राजनीति र नेपाली अर्थनीतिलाई वास्तविक रूपमा बुझ्नुपर्छ, यहाँको स्रोत पहिचान गर्नुपर्छ, यहाँको आवश्यकता के हो त्यो पहिचान गर्नुपर्छ र यहाँको स्रोतलाई अन्तर्राष्ट्रिय प्रविधिहरूको प्रयोग गरेर हाम्रो ट्रेडिसनल नलेजलाई हामीले इन्टरनेसनल टेक्नोलोजीको प्रयोग गरेर, टेक्नोलोजीसँग हामीसँग नहुन सक्छ, ट्रेडिसनल टेक्नोलोजीहरूलाई हामीले कन्टिन्यू गर्न सक्छौँ र इफेक्टिभ ट्रेडिसनल टेक्नोलोजीहरूलाई, र हामीसँग इफेक्टिभ ट्रेडिसनल टेक्नोलोजी बाहेक एकदम डिस्टर्बिङ र अलिकति समस्यामा परेका टेक्नोलोजीहरू छन् भने तिनलाई डिस्प्लेस गर्न सक्छौँ र इन्टरनेसनल टेक्नोलोजी प्रविधिहरूलाई, अन्तर्राष्ट्रिय प्रविधिहरू जुन विकास भएका छन् तिनलाई हामीले लिन सक्छौँ। किनकि हाम्रो आफ्नो पहिचानलाई नमारिकन गरिने कुनै पनि प्रयोग हामीलाई त ग्राह्य हुन्छ, सही हुन्छ र त्यो गर्यो भने युवाहरूले पनि त्यसलाई विश्वास गर्छन् र उनीहरू सजिलो पनि खोज्दछन् युवाहरू, र तिनीहरू नेपाल बस्छन्। जब युवा युवतीहरू नेपाल बसेर केही गर्दाखेरि उनीहरूको जति वृद्धि विकास हुँदै जान्छ त्यसलाई राज्यले स्वीकार्न सक्छ, त्यसलाई चाहिँ राज्यले त्यसलाई सम्पत्तिको रूपमा ग्रहण गर्न सक्छ। त्यो अवस्था भयो भने नेपाली युवाहरू संसारभरि जहाँ भए पनि फिर्ता आउँछन्। तर यहाँ चाहिँ के छ भने उन्नति गरेका युवाहरूलाई अनि उन्नति गरेका व्यक्तिहरूलाई, अब इन्टेलेक्चुअल माइन्डहरूलाई यहाँ चाहिँ सफाया गर्ने चाहिँ जुन यो चाहिँ एब्सोल्युट कम्युनिजम छ माइन्डमा प्रत्येक नागरिक नेता हुँ भन्नेहरूको तालीलाई हेर्ने र तत्कालीन विश्लेषण नगरिकन राइट र रङ नछुटाइकन एब्सोल्युट कम्युनिजम इस्टाब्लिस गर्ने जुन षड्यन्त्र गरिरहेछन् त्यसको कारणले हो।
ट्रेन्ड छ
मैले भनिरहेको छु प्र्याक्टिसमा के हुनुपर्छ भने प्रोग्रेसिभ हुनुपर्छ, अगाडि बढ्ने हो होइन, प्रगतिशील हुने हो। तर के हुनु पर्यो, राष्ट्रिय पुँजीपतिहरूलाई त संरक्षण गर्नु पर्यो, उनीहरूको पुँजीलाई यहाँ प्रयोग गर्ने वातावरण दिनु पर्यो र युवाहरूले त्यो राष्ट्रिय सम्पत्तिवालाहरूको चाहिँ सम्पत्तिलाई प्रयोग गरेर नयाँ जेनेरेट गर्न थप आम्दानी गर्न सक्ने वातावरण बनाइदिनु पर्यो नि त राज्यले। त्यो नीति हामीले लिनुपर्छ, त्यो कानुन हामीले बनाउनुपर्छ।
तर त्यसका लागि थुप्रै जटिलताहरू छन् र तत्कालै चेन्ज हुँदैन होला भन्ने
होइन, केही जटिलता छैन। मानसिकतामा हामी उदारवादमा प्रवेश गरेपछि हामी व्यवहारमा पनि उदारवाद हुनुपर्छ, त्यसमा कुनै डिबेट छैन। लिगल कानुनहरू, कानुन बनाएर चाहिँ हिटलरले कानुन बनाएर चाहिँ त्यहाँ दमन गरेको जस्तो कानुन बनाउनु हुँदैन। कानुनी अराजकता राज्यले इस्टाब्लिस गर्नु हुँदैन। कानुनले सहजता दिनुपर्छ। नेपाली जनताले काम गरेर खान्छु भन्दाखेरि गर्न पाउने अधिकार उनीहरूको स्थापित गरिदिनुपर्छ। राज्यले सहज सजिलै तपाईँ अहिले आवश्यकभन्दा बढी चाहिँ प्रशासनिक खर्चहरू कटाउनुपर्छ। अहिलेको जति प्रशासनिक खर्च छ हाम्रो नीतिमा आयो भने अथवा हामीले बोलेको अनुसार आयो भने प्रशासनिक खर्चलाई हामी 90%ले घटाइदिन सक्छौँ, किनकि प्रविधिको प्रयोगले त्यसलाई घटाइदिन्छ। सबै एन्टरप्रेनर हुन्छन्, कसैले जागिरी मानसिकताबाट मुक्त हुनुपर्छ। राज्यको यो नागरिकहरू एन्टरप्रेनर हुनु पर्यो, उद्यमी हुनु पर्यो, व्यवसायी हुनु पर्यो। त्यसले के हुन्छ भने प्रत्येक नागरिक धनी हुन्छ। नेपालमा 2 करोडभन्दा बढी पर्यटन ल्याउन सकिन्छ। त्यसले के गर्छ, प्रत्येक नागरिक एक पर्यटकले वर्षको 5 लाख मात्रै खर्च गर्यो भने 2 करोड नागरिकलाई त्यही 5 लाख त त्यहाँबाट आयो नि, होइन र? त्यसैले त्यो गर्न हामी सक्छौँ, तर राज्यले त्यसमा कमिटमेन्ट गर्नु पर्यो र युनिफर्मिटी हुनु पर्यो। तपाईँको 10-10 वर्षमा जस्तै निजी स्कुलको अहिले समस्या भइरहेछ। अहिले तपाईँको सिटिभिटीले जुन मेडिकल शिक्षालाई उसले चाहिँ ब्लकेट गर्दाखेरि के भयो, इन्डिया कति बजेट गइरहेछ भन्नु त? कति बिहारमा चाहिँ +2 अथवा डिप्लोमा लेभलका टेक्निकल पोलिटेक्निकहरू खोलिरहेछन्, नेपालीहरू त्यहाँ गएर पढेको छैनन्, छन् नि। जस्तै अब अहिले 1 खर्ब 39 अर्ब रुपियाँ चाहिँ +2 पछाडि विद्यार्थीहरूले विदेश लगेका छन्।
धेरै ठुलो सङ्ख्यामा छन्,
कत्रो रकम हो भन्नु त?
जुन निकै निकै ठुलो रकममा
नेपालको झन्डै 20% बजेट हो त्यो। जस्तै किनकि 11 अरब खर्ब मात्रै हाम्रो राजस्व छ, अनि 2 खर्ब विदेश गएपछि हाम्रो 20% राजस्वको 20% रकम त विदेश गएको छ। अब त्यो पनि पर्यटन टुरिज्ममा बाहेक होइन त, शिक्षामा गएको छ। तपाईँ याद गर्नुहोस् त कसरी अब विद्यालयहरू यहाँ साना विद्यालयहरू स्वरोजगारमुखी विद्यालयहरू थिए यहाँ 35,000 स्कुलहरूमध्ये 7,000 8,000 7,800 निजी थिए, 29,000 सामुदायिक थिए। 15,000 सामुदायिक विद्यालयमा विद्यार्थी छैन। याद गर्नु त, पत्याएका छैनन्।
त्यो कहाँ गयो त्यो सङ्ख्या?
त्यो विश्व
त्यो ठुलो सङ्ख्या चाहिँ सबै विदेश,
होइन, विद्यार्थीले अथवा अभिभावकले हाम्रो पद्धतिलाई विश्वास गर्नु भएन नि त, सामुदायिक पद्धतिलाई विश्वास गर्नु भएन नि। त्यो विश्वसनीय बनाउन नसकेको होइन भने नि त मैले राजनीतिले विश्वास दिएन क्या। तपाईँको विश्वास योग्य राजनीति भएन नेपालमा, शासन पद्धति भएन।
सबै वातावरण बिगारेको चाहिँ मुख्य त्यसको जरो भनेको राजनीति नै हो।
राजनीति होइन, कुराजनीति, राजनीतिले त सपार्छ। यहाँ नेपालमा चाहिँ क्रिमिनल पोलिटिक्स भयो, पोलिटिक्स इन क्राइम इन त्यो गयो क्या।
कसरी भइराखेको छ politics in crime?
Polluted mind भएको मानिसहरू पावरमा छन्, that is the point. Polluted mind, confirmation bias totally चाहिँ डिस्ट्रोय गर्नको लागि पोलिटिक्समा छन्। They are endorse here, they are projected here and they are here to destroy the nation.
सपार्न भन्दा पनि बिगार्नमा बढी भूमिका खेल्ने।
बिगार्नको लागि their major aim is that to complete, to destroy it, to ruin the nation.
यो अब अर्को प्रसङ्गमा कुरा गरौँ, यो
पिपुलहरूले त्यो गरेर, लिडरले त्यो गरिरहेछ, हामी त्यो इम्प्याक्ट, त्यो इम्प्रेसिभ भइरहेछौँ कि उनीहरूको त्यो क्रान्तिकारी भाषणमा उनीहरूले what they are doing हामीले हेरेको छौँ, what they are speaking we are watching them.
यसमा फेरि जोडौँला, यसमा निजी शिक्षाको विषयमा पनि कुराकानी गरौँ। जुन निजी विद्यालयहरू छन्, निजी स्तरबाट खोलिएका प्राइभेट स्कुलहरू भनौँ, राज्यले जसरी हेरिरहेको छ निजी विद्यालय निजी शिक्षालाई गैर नाफामूलक हुनुपर्छ भनिएको छ अहिले होइन। यहाँ आफै पनि एउटा विद्यालयको चाहिँ संस्थापक हुनुहुन्छ, प्रिन्सिपल हुनुभयो। सरकारले जुन हेर्ने नजर छ यो नाफा कमाउनु हुँदैन भन्ने, यसलाई कसरी लिनुभएको छ?
सामान्यतया शिक्षामा नाफा कमाउनु हुँदैन भनेर एउटा चाहिँ पार्टीको वर्कसपहरूमा, गोष्ठीहरूमा बोल्न सक्छन् होइन, त्यो भिन्दै कुरा भयो। राजनीतिक क्रान्तिकारी भाषण गरेर आफ्नो क्याडर वृद्धि गर्नको लागि गर्न सक्छन्। तर नेपालले विगत 40 वर्ष यता झन्डै 2035-36 पछाडिको जुन अवलम्बन गर्यो र 2050 पछि 48 पछि जुन ओपन मार्केट आयो नेपालमा, त्यो खुला बजारमा प्रवेश गरेपछि मानिसहरू प्राइभेट जब जागिरे मानसिकताबाट एन्टरप्रेनरमा प्रवेश गरे। र 2061सम्म के थियो भने निजी स्कुलहरू एउटा समूहले अथवा व्यक्तिले सञ्चालन गरिरहेको थियो, कुनै गुठीले थियो होला होइन, धर्म कर्म धार्मिक संस्थाहरूले पनि केही स्कुलहरू चलाए होलान्। तर 61मा राज्यले जबरजस्ती you have to go to company भन्यो होइन, र पैसा तिर, कम्पनीमा जाऊ, नाफाको 25% राज्यलाई तिर भन्यो नि त। अनि कयौँ कयौँ विद्यालयहरू जो अलि धेरै विद्यार्थी पढाउने, ट्रान्जेक्सन बढी हुने स्कुलहरूले के गर्यो भन्दा नाफाको प्रतिशत पनि तिरे 5%। अझ क्रान्तिकारी पार्टी बाबुराम भट्टराईले त अर्थमन्त्री हुँदा 5% शिक्षा सेवा शुल्क लगाउनु भयो, त्यो पनि तिरे। पछि 1%मा झऱ्यो, त्यो पनि तिरे। पछि शिक्षा सेवा शुल्क बाहेक अरू 25% प्रफिट तिर, घरभाडा कर तिर, स्थानीय कर तिर होइन, सामाजिक सुरक्षा कर तिर, 15% आयकर तिर तिरिरहेछ नि त विद्यालयहरूले। अब कम्पनी भनेको त कमाउने, कर तिर्ने अनि बाँकी रहेको सम्पत्ति तिमीहरूको हो भन्ने त हो नि, घाटा लाग्यो भने सहने हो नि त। अब प्रफिट भए चाहिँ नल्याउ रे, घाटा लाग्यो चाहिँ सहु भने त यो त राज्यले गरेको कानुनी अराजकता, कानुनी क्राइम हुन्छ, लिगल क्राइम भन्छ त्यसलाई। तर यो भनेको हिटलरी प्रवृत्ति हो, उत्तर कोरियाको जस्तो प्रवृत्ति हो, यो भयङ्कर घातक हुन्छ दीर्घकालीन सोच दृष्टिकोणले। अब मैले नै ट्युसन पढाएको छु, तपाईँको विदेशमा पढ्ने विद्यार्थीहरू यहाँ 1-2 महिना एक्जाम त्यो परीक्षापछि फ्री भएर आउँदाखेरि, जो बिदामा आउँदाखेरि यहाँका चाहिँ धनाढ्यहरूको बच्चाहरू जो विदेश पढ्नुहुन्थ्यो सीमा इन्डियातिर, दार्जिलिङ अथवा कतै, अनि ती विद्यार्थीहरू अहिले रोकिएका छन् नि त होइन, तिनीहरूको पैसा कहाँ रहेको छ? नेपालमै रहेको छ। अब मध्यम खालका मानिसहरूले पनि लगानी यहीँ गरेका छन्। अब दुबई, कतार अथवा मलेसिया बस्नेहरूले पनि बिचरा दुःख सुख गरेर यहीँ पढाउनु भएको छ। अब भोलि के हुन्छ भन्दाखेरि पोर्चुगल अथवा अस्ट्रेलिया बस्नेहरूको पनि कतिपय बालबालिका यहीँ पढिरहनु भएको छ। जब यहाँ निजी विद्यालयहरू हुँदैनन् र सामुदायिकको चाहिँ एउटा गुणस्तरीयता कायम हुँदैन, अनि के हुन्छ भन्दाखेरि 20 लाख विद्यार्थी विदेश जान्छ र वर्षको 7 खर्ब रकम विदेश जान्छ अथवा विदेशबाट नेपाल रेमिटेन्स जो आइरहेछ त्यो रोकिन्छ।
झन् ठुलो सङ्ख्यामा पलायन हुन्छ होइन?
20 लाख विद्यार्थी विदेश जान्छ र 7 खर्ब अहिलेको बजेटमा तपाईँको यो कस्ट भ्यालु त बढ्छ होइन, बढ्दै गएपछि एभ्री इयर त अहिले इन्फ्लेसन झन्डै 6.8 छ है।
ठुलो
अब जस्तै 7%ले त्यो महँगी बढ्यो भने के हुन्छ त? त्यसैले देश टाट पल्टाउने र देशलाई श्रमिकहरूको देश बनाउने। संसारमा श्रमिकको अभाव छ, एउटा कुरा एक्ज्याक्टली संसारमा श्रमिकको अभाव छ, सबै मान्छे एन्टरप्रेनर भइरहेछन्, सबै मान्छे क्वालिटीको एउटा आइटीले पनि विभिन्न चाहिँ प्रविधिले उनीहरूलाई सक्षम बनाइरहेछन् र सक्षम भएपछि उनीहरू they are not willing to work as a labour होइन।
त्यो खेल भइरहेको छ अहिले यसमा।
अब लेबरको रूपमा मान्छेहरू काम गर्न चाहिरहेछन् धनी देशका, र गरिब देश हामी जस्तो देशहरूमा यस्तै चाहिँ कमजोर शिक्षा प्रणाली इस्टाब्लिस गरिदिने र नेपाली जनताको छोराछोरीहरूलाई बढीमा श्रमिक मात्रै बनाउने त्यो रणनीति अनुसार काम भइरहेछ। जो प्रोजेक्टेड हो त्यो लगानी गरेर त्यो इन्डोर्स गरिएको छ
हो, त्यसमा प्रोजेक्ट गरिएको छ भन्नुभयो, त्यसमा कुन कुन संस्थाहरू अर्थात् इन्टरनेसनल एजेन्सीहरू वा को को मिलेका छन् भन्न सकिन्छ खुलेरै?
होइन। हेर्नु न तपाईँ जहाँ जो जसले चर्को स्वरमा चाहिँ एन्टरप्रेनरसिपको विरोध गर्छ, संसारमा खुला बजार अर्थनीतिमा गइरहेछ। हामी 2010देखि वर्ल्ड ट्रेड अर्गनाइजेसनको मेम्बर छौँ होइन त। हामी हायर गर्छौँ पैसा भनेको ब्याजमा पैसा पनि लिएका छौँ विदेशबाट, छैन त? विदेश ऋण भने त्यही त हो नि होइन।
छ छ।
यहाँ चाहिँ 28वटा कमर्सियल ब्याङ्कहरू, 26वटा कमर्सियल ब्याङ्कहरू हामीले प्राइभेटमा दिएका छौँ, छ नि। अब तिनीहरूले इन्भेस्ट गरेका छन्। अब कति चाहिँ डेभलपमेन्ट ब्याङ्कहरू छन्, कति वित्तीय संस्थाहरू छन्, 29-30 हजार सहकारीहरू छन् नि। त्यो किन एन्टरप्रेनरसिप भइरहेको हो नि त। त्यो यताको पैसा यता चलिरहेछ, काम उद्योग धन्दा चलाइरहेछन्, पेसा व्यवसाय गरिरहेछन्। र हाम्रो संविधानको 13वटा भागमा विभिन्न 13वटा चाहिँ बुँदामा छनौटको अधिकार छ, अनि पेसा व्यवसाय गर्ने अधिकार छ, तपाईँको भौतिक तथा बौद्धिक सम्पत्तिको संरक्षणको अधिकार छ, तपाईँको पेसा छान्ने अधिकार छ। तपाईँलाई राज्यले यो काम गर भन्न पाउँदैन नेपालको संविधान अनुसार। तपाईँले चाहिँ पेसा व्यवसाय यो काम गर्नु पाउँछु भन्नु अधिकार छ, छनौट गर्नु पाउनुहुन्छ तपाईँले, तैँले यो खा यो नखा भन्न पाउँदैन नेपालको संविधान अनुसार।
त्यो अधिकार छ। यहाँ लेख्नुभएको एउटा फेसबुक स्ट्याटस मैले पढेको थिएँ, त्यहाँ लेख्नुभएको छ, विश्वविद्यालय शिक्षा धरायसी बनाउनेहरू शिक्षाविद छन् अहिले यो देशमा, यो सबभन्दा ठुलो जोक हो भनेर एउटा व्यङ्ग्य हानेर लेख्नुभएको थियो। यहाँको नेपालको विश्वविद्यालय शिक्षा धरायसी बनाउने ती शिक्षाविदहरू अब हुन त खोज्दै गए त पत्ता लागि नै हाल्छन्, कतिसम्म भन्न मिल्छ? नेपालको विश्वविद्यालयको शिक्षा धरायसी बनाउने ती शिक्षाविदहरू को को छन्, कतिजना छन् र कसरी चाहिँ धरायसी बनाइराखेका छन्?
तपाईँको शिक्षाविद भनेर तपाईँ हामीकोमा यहाँ इन्टरभ्यू दिइरहने अथवा धेरै बिकाउ सरहरू मिसहरू पनि के हुनुहुन्छ भने आइएनजिओको कन्सल्ट्यान्ट हुनुहुन्छ। तपाईँहरू त खोज्नुहोस्, राज्यले खोज्नु पऱ्यो नि त, होइन? तपाईँको आइएनजिओ र एनजिओको कन्सल्ट्यान्ट हुने अनि तर चाहिँ यहाँको एन्टरप्रेनर नेपाली उद्योग, नेपाली पेसा, नेपाली व्यवसाय विरुद्ध बोल्न मिल्छ? तपाईँको युनिभर्सिटीहरूमा चाहिँ ट्रेनिङ सेन्टर चलाउने अनि त्यस पछाडि तपाईँको शिक्षा पद्धतिको विरुद्धमा बोल्न मिल्छ? युनिभर्सिटीले ट्रेनिङ सेन्टर चलाउने हो, पोलिटेक्निकको के काम त त्यसो भए?
मिल्दैन।
सिटिभिटी बन्द गर्ने, युनिभर्सिटीले ट्रेनिङ सेन्टर 10 महिने 2 महिने 3 महिने तालिम केन्द्र चलाइरहेछ। हेर्नु त, विश्वविद्यालय भने के हो? नालन्दा विश्वविद्यालयमा ट्रेनिङ सेन्टर चल्छ, क्याम्ब्रिजमा चल्छ? चल्दैन नि। अक्सफोर्डमा चल्छ, एमआइटीमा चल्छ? चल्दैन नि। अनि नेपालमा चाहिँ किन चलाउने? यो कुराहरूमा चाहिँ पत्रकार यो मिडिया जगतले पनि खोज्नुपर्छ। शिक्षा अब इन्डोर्स गरेका प्रोजेक्टेड मान्छेहरूले त बोल्छन्, गर्छन् नि, उनीहरूलाई नै सपोर्ट गर्छ नि, त्यो जुनसुकै सेक्टरमा हुन्छ।
यसरी विश्वविद्यालय शिक्षा जुन धरायसी बनाउनेहरू छन् तिनका विरुद्धमा किन नागरिकहरू सशक्त रूपमा उत्रिएका छैनन्, मिडियाहरू पनि उत्रिएका छैनन्?
मानिस शिक्षाविद कसरी हुन्छ? सुन्नु न, बिचरा नागरिक नेपालको नागरिकले बुझ्ने कोसिस गर्छौँ र हामी गर्दैनौँ नि। हामी त what is right what is wrong भन्दैनौँ नि। Who is speaking strictly, कसको पिच बढी छ भनेर हेर्छौँ नि त हामी त।
हामी मौन छौँ र त्यो मौनतामा अरूले खेलिरहेका छन्।
होइन, त्यो पनि होइन। नेपाली समाजले पिच भनेको त्यो म्युजिकमा कडा तरिकाले जसले बोल्यो त्यसलाई चाहिँ सुन्छ।
सुन्छ सुन्छ, बढी त्यो ट्रेन्ड छ।
इन्टेलेक्चुअल प्रपर्टीहरूलाई त नेपालीमा समाजले एक्सेप्ट गरेकै छैन नि। तपाईँको नेपाली समाजले अहिले लेटेस्ट 20-30 वर्ष यता है फेरि, नत्र आदिकवि भानुभक्त आचार्यको हो रामायणलाई त हामीले एक्सेप्ट गरेका छौँ नि, 100-150 वर्ष पहिला त एक्सेप्ट गरेको छ नि, त्यो त इन्टेलेक्चुअल प्रपर्टी हो नि।
निश्चय नै हो,
मेरो कुरा बुझ्नुहुन्छ बुझ्नु फेरि राम्रो हेर्नु है।
निश्चय नै
जस्तै पब्लिकले नेपाली मानिस जुन ज्ञान दिने मानिसहरू छ उनीहरूको इन्टेलेक्चुअल बौद्धिक सम्पत्तिलाई स्वीकारेको छैन आजको दिनमा, आजको मितिमा 10-15 वर्ष 20 वर्ष यता। तर त्यही कुरा हाम्रै समाज हो, पूर्वीय दर्शन अथवा हिमाली चाहिँ सभ्यता अथवा हाम्रो यहाँको गण्डकी सभ्यता, हाम्रो यहाँको सिभिलाइजेसनहरूलाई हेर्नुभयो भने फेरि त्यसलाई त्यति बेला हाम्रो यहाँ ब्रेनलाई मानिएको थियो,
हो। बरु यहाँ पूर्वीय ज्ञानलाई चाहिँ पश्चिमतिर हो,
पहिला मानिएको थियो, तर अहिले मानिएन क्या। यो ज्ञान निर्माण गर्नु पर्यो पहिला, ल ज्ञानलाई स्वीकार्नु पर्यो। त्यो कुरा हाम्रो समाजले मानेको छैन। आजको दिनमा हाम्रो समाजले एकदमै सर्फेसियल भनेको सतही कुराहरूलाई मानेको छ,
जुन चाहिँ एकदमै घातक छ
तर सतही कुरामा पनि कन्ट्रोभर्सी छ। उद्योग गरेर, एन्टरप्रेनरसिप गरेर, आफ्नो पेसा व्यवसाय गरेर कमाउनु भने त राम्रो कुरा हो भनेर सोसाइटीले मान्नुपर्छ नि, त्यो मान्न तयार भइरहेको छैन। फेरि हेर्नु है, चर्को भाषण गरेर गाली गरेर चाहिँ मान्छे इन्टेलेक्चुअल हुन्छ भन्ने इस्टाब्लिस भइरहेछ मान्यता, त्यो त गलत हो नि, होइन र?
एकदम। अब थोरै शिक्षा नीति, थोरै अब निजी शिक्षाको बारेमा कुराकानी गरौँ। हामीले यो निजी शिक्षालाई किन प्रमोट गर्ने
प्रमोट गर्ने त मैले भनिनँ, प्रमोट गर्ने होइन, वाट त्यो जसरी चलिरहेको छ त्यसलाई छाडिदिनु पर्यो, किनभने they have already invested lots of amount. र निजी स्कुलहरू पनि एकै प्रकारका छैनन् भन्ने पनि बुझ्नु पर्यो। कयौँ स्कुलहरू चाहिँ एन्टरप्रेनर छन्, कर्पोरेट कल्चरमा छन्।
हो? कतिपयमा शिक्षकहरू आफैले विद्यालय चलाइरहनु भएको छ भने कतिपय व्यवसायीहरूले चलाएका निजी स्कुलहरू छन्।
राइट, एक्ज्याक्टली एक्ज्याक्टली हो। त्यसको लागि मेरो चाहिँ एउटा प्रस्ताव, मेरो अहिले प्याप्सनको मागमा मेरो 100% समर्थन छ, 100% समर्थन छ।
भिन्नता के छ त्यसमा?
तर त्यो बाहेक मेरो डिमान्ड के छ भने 300-400 विद्यार्थी पढाएर बस्ने स्कुलहरूलाई एट्याक गरेर के हुन्छ? त्यो त स्वरोजगारमुखी विद्यालय हो नि त। तिनलाई त राज्यले प्रमोट गर्नु पर्यो, सपोर्ट गर्नु पर्यो कि आफूले गर्ने काम तिनीहरूले गरिदिरहेछन्, होइन त? शिक्षाकर्मीहरूले गरिदिरहेछन्। They are not पुँजीपति, they are worker, शिक्षा वर्कर, एजुकेसन वर्कर भयो नि, तिनीहरूलाई प्रमोट गर्नु पर्यो। र पुँजीपतिहरूले जब इन्भेस्ट गरि नै सके भने र विदेश जाने पैसालाई रोकिरहेका छन् भने उनीहरूलाई छाडिदिनु पर्यो।
राज्यले करको कुराहरूदेखि लिएर त्यो त लिइरहेकै छ त। तपाईँ राज्यले नेपाली जनतालाई थाहा नभएको अथवा थाहा भएर पनि यो सांसदहरूले चाहिँ अथवा बोल्ने मान्छेहरू जसको बोली बिक्छ अथवा मिडियामा जसको साउन्ड सुनिन्छ उनीहरूले नबोलिदिएको कुरा के हो भने जुन ठुला स्कुलहरू छन्, साना स्कुलहरूले त चलिरहेछन् त्यो दुःख सुख, जुन धेरै विद्यार्थी पढाउने महँगा विद्यालयहरू छन् त्यहाँ दुईवटा काम गर्नु पर्यो राज्यले। त्यो चाहिँ त्यो स्कुलले गर्दैन, राज्यले के गर्नु पर्यो, स्कुलले गर्ने कर तिर्ने हो, तिरिरहेकै छन्, they have been paying.
के के के
किनभने अहिले त कर तिरेन भने आफ्नो व्यक्तित्व पनि बन्दैन, इन्टरनेसनल रिकग्निजन पनि हुँदैन, नेसनल रिकग्निजन पनि हुँदैन, सेक्युरिटीको डिमान्ड पनि गर्न पाउँदैन। त्यही भएर मान्छेले कर तिर्छ आजकल, त्यो अन्डरस्ट्यान्डिङ बढेको छ, करको जुन कर तिर्नुपर्छ भन्ने भावना बढेको छ। एउटा नम्बर एक त फाइदा छ देशलाई। अर्को कुरा चाहिँ के गर्नुपर्छ भने राज्यले त्यो चाहिँ त्यो त स्कुलले आफै गरेर भन्दैन, राज्यले के गर्न सक्छ भने एकदम महँगा विद्यालयमा पढाउने बालबालिकाहरू अथवा विदेश लैजाने अभिभावकको सम्पत्तिको स्रोत चाहिँ खोज्न सक्छ। तपाईँले तपाईँको बच्चा इन्डिया लगेर पढाउनुहुन्छ अथवा अमेरिका लगेर पढाउनुहुन्छ भने के गरेर कमाउँछौ त भनेर सोध्न पाउँछ नि त राज्यले स्रोत। तपाईँको इन्टेलेक्चुअल स्रोत छ अथवा तपाईँको लिगल स्रोत छ भने त तपाईँको इच्छा हो नि, चाहे नेपालमा पढाउनुहोस् चाहे विदेश पढाउनुहोस्। तर राज्यले के गर्नु मोटिभेट गर्नु पऱ्यो भने नेपालमै छन् नि त त्यस्तो लेभलका विद्यालय, यहीँ पढाउ भन्नु पऱ्यो क्या। अनि राज्य पैसा यहीँ राख्नु पऱ्यो, देशलाई पनि फाइदा हुन्छ।
त्यसले देशलाई पनि फाइदा पुग्यो होइन?
अहिले तपाईँलाई 8,000 चान्चुन निजी स्कुलहरू छन्, 1 देखि 10 भयो 12 भएका, अरू 22-24 हजार मन्टेसरी स्कुलहरू छन्। तपाईँ याद गर्नु त 3 लाखभन्दा बढी जनशक्ति त प्राइभेट सेक्टरको स्कुलहरूमा कक्षा 12सम्म इन्गेज छन्, त्यो पनि नेपाल बस्दैका छन्। अब देशमा वर्षको 4 लाख चान्चुन बेरोजगार युवाहरू भनौँ उमेर बढ्दै गएर उनीहरू कामको लागि श्रम बजारमा योग्य हुन्छन्, श्रमिक भन अथवा बौद्धिक श्रमिक अथवा फिजिकल श्रमिक जे भए पनि योग्य हुन्छन्। नेपालले 70-80 हजारभन्दा बढी रोजगारी दिन सकेको छैन। त्यो पनि किन भइरहेछ भन्दा उद्योग काल कारखानाहरू सीमित भए, त्यसको लिमिटेसन भयो, चलेका उद्योग कारखानाहरूमाथि एट्याक भयो, चलेका विद्यालयहरू शिक्षालयहरूमाथि एट्याक भयो।
त्यो विषयमा आउला, निजी शिक्षाले चाहिँ देशको आर्थिक नीतिलाई कसरी प्रभाव पारिरहेको छ, राजनीतिलाई कसरी प्रभाव पारिरहेको छ,
निजी शिक्षाले पहिलो कुरा इन्टरनेसनल लेभलको एजुकेसन प्रोभाइड गर्ने कोसिस गरिरहेको छ। यहाँको पाठ्यक्रम सफल छन्, यहाँबाट पढेर गएको बाहिर नगएको भए राम्रो हुन्थ्यो भन्नेतिर हामी छौँ, तर बाहिर पढेर फेरि यहाँ आएर सर्भिस गर्नेहरू पनि राम्रो सफल भइरहेछन्।
त्यसमा सफल छन् त? सफल
यहाँ पढेर गएका विद्यार्थीहरू बाहिर फर्दर स्टडीको लागि पनि they have been being successful, युनिभर्सिटीहरूमा राम्रो रिकग्निजन लिइरहेछ होइन र। अनि अर्को कुरा तपाईँको मैले अहिले भने 6 देखि 7 खर्ब रुपियाँ बाहिर विदेश जानबाट रोकिरहेको छ र 3 लाखभन्दा बढी मानिसहरूले पूर्ण रोजगारी अथवा अर्धरोजगारी प्राप्त गर्नुभएको छ। त्योमध्ये 1.5 लाख जति त त्यो युनिभर्सिटी स्टुडेन्ट हुनुहुन्छ, त्यो पढ्दै पनि काम गर्दै गर्न, विदेश पनि त्यही गर्ने होइन र भने हो नि।
त्यही।
त्यहाँ चाहिँ कमजोर भनौँ न, सानो काम त ठुलो सानो हुँदैन, तर दुःखको काम गर्नु पर्थ्यो भने यहाँ पढाएर पनि स्कुल कलेज पढिरहनु भएको छ, विद्यालय स्कुल पढाउने कलेज पढ्ने गरिरहनु भएको छ। मैले त्यही गरेँ हो मेरो लाइफमा, होइन त। म त कुनै निजी स्कुलको प्रिन्सिपललाई गाली गरिनँ नि त, किनकि कम्तीमा काठमाडौँमा बसेर पढ्न खान दिने वातावरण बनाइदिनु भयो। 4 घन्टा 6 घन्टा पढाएँ, 4 घन्टा युनिभर्सिटी पढेँ, 4 घन्टा घरमा पढेँ, 2 घन्टा साथीभाइसँग गरेँ, 6, 16, 17, 18 घन्टासम्म खट्यौँ नि त हामीले, होइन त। अब त्यो 6-7 घन्टामै सुतेर हामीले चाहिँ आफ्नो व्यक्तित्व बनाएको कुरा हो नि त हामीले त। यो लेभल त अहिले पनि अहिले नयाँ जेनेरेसनले त्यो गरिरहेछ नि, त्यो गरिरहेकोलाई त हामी त प्रमोट पो गर्नुपर्छ। मल्टिपल एङ्गलबाट हेर्नु पऱ्यो नि त। हामीले सिङ्गल भ्यू मात्रै हेर्ने अनि चर्को भाषण मात्रै गर्ने अनि एक दिनै भोट बटुल्ने चाहिँ एउटा दुराशयबाट चाहिँ राज्य सञ्चालन गर्नु हुँदैन भन्ने मेरो तर्क हो।
अब अन्त्यमा शिक्षा मन्त्रीलाई तपाईँका सुझावहरू के के छन्?
शिक्षा मन्त्रीले त खै बाहिर हेर्दा प्रयास गरिरहनु भएको जस्तो देखिन्छ। विशेष गरी अब संसदमा, विशेष गरी प्रतिनिधि सभामा भएका मान्य सांसदहरूले आफ्नो दिमाग र मनलाई छुट्टा छुट्टै रूपमा खोल्नु पर्यो र दिमागभन्दा बढी आत्मा चलाउनु पर्यो, मन चलाउनु पर्यो। काम निर्णयहरू गर्दा मनले गर्नुपर्छ हो, देशको वास्तविकतालाई बुझ्नु पर्यो, यहाँको चाहिँ यथार्थ धरातलमा टेकेर हामीले चाहिँ बनाउनु पर्यो। किनकि हामीले पहिले नै दुनियाँको छोराछोरीको करोडौँ अरबौँ खरबौँ रुपियाँ चाहिँ लगानी गरिसकेका छौँ। उनीहरूको चाहिँ आत्मा छ, तिनीहरूको जिन्दगी छ, उनीहरूको चाहिँ संसार सबै कुरा त्यही छ। विद्यालयमा राति सुत्ने पनि टोयलेट सफा गर्ने, बच्चाको आची पुछ्ने, बच्चाको सिगान पुछ्नेदेखि लिएर त्यहाँ इन्टेलेक्चुअल कुराहरू सिकाउने, सबै खेलकुदका कुराहरूदेखि सबै त्यो प्रिन्सिपलले गर्छ बिचरा, अथवा उसका सहयोगी टिचरहरूले गर्नुहुन्छ, होइन त। अथवा त्यहाँ चाहिँ त्यो खालको वातावरणलाई त्यो आत्मालाई मार्न दिनु हुँदैन, श्राप लाग्छ। र अर्को कुरा चाहिँ त्यो प्रतिनिधि सभामा पनि हुनु पर्यो। प्रतिनिधि सभामा सम्भव भएन भने राष्ट्रिय सभामा अनिवार्य हुनुपर्छ।
किनकि त्यो काम मलाई लाग्छ अब त्यो इन्टेलेक्चुअलिजम भएको केही सांसदहरू त्यहाँ हुनुहुन्छ, त्यो करेक्सन हुन्छ भन्ने मलाई लाग्छ। र अझ म त के भन्छु भने 300-400 विद्यार्थी बढाउनेलाई त त्यो स्कलरसिपको कुरा पनि घटाइदिनुपर्छ। र अहिले जुन समिति बनाएको छ त्यो प्रिन्सिपललाई थाहा नभएको कुरा कुनै नेतालाई थाहा हुँदैन। उनीहरू नेताले के गरिदिन्छ भने आफन्त आफ्नो पार्टी के भनेर झन् चलखेल गरेर त्यो छात्रवृत्तिमा नेताहरूलाई छिराइदियो भने तपाईँको ध्वस्त बनाउँछन् विद्यालय। झन् जुन सरकारी स्कुल ध्वस्त भएको कारण त्यो हो। म सरकारी स्कुलमा पनि नपढाइसकेको मान्छे हो, राजनीतिले कति ध्वस्त बनाउँछ भने मलाई थाहा छ होइन। अब मैले अरू स्कुलको पनि अब्जर्भेसन गरेको छु, मैले हेरेको पनि छु। राजनीतिमा तपाईँको के हुन्छ भने एउटा टिचर हुँदा सामुदायिक विद्यालयको कतिपय टिचरहरू टिचर हुँदा सकेसम्म छलछाम गर्ने होइन, अनि भाग्ने अथवा थोरै पिरियड पढाउने, सकेसम्म पढाउँदै नपढाए हुन्थ्यो भनी, अनि हेडमास्टरलाई एकदम दबाब दिने, राजनीतिक ग्याङ बनाउने, ग्रुपिजम गर्ने गर्नुहुन्छ। आफू हेडमास्टर भएपछि कथाहरू चाहिँ एकदम धर्म एकदम चाहिँ राम्रो राम्रो काम गर्न लागेको जस्तो प्रवचन दिनुहुन्छ, अनि सुहाएन नि त। टिचर हुँदा मेहनत गरेको छ भने पो हेडमास्टर हुँदाखेरि तपाईँको कुरा बिक्छ त होइन। जस्तै हामी चाहिँ त्यो टिचर हुँदा मेहनत गरेर आएर प्रशासन चलाएको मान्छे हो, त्यो भएर हामीले अहिलेसम्म पढाएको विद्यार्थी फेल पनि भएको छैन, असफल पनि भएको छैन, नेगेटिभ माइन्ड पनि बनाएको छैन, देशको लागि लागेकै छन्, खटेकै छन्, परिवारसँग जोडिएकै छन्, उनीहरूले इन्टरनेसनल एक्सपोजर पाएकै छन्, नेसनल एक्सपोजर पाएकै छन्, सरकारी कर्मचारी पनि भएकै छन्। यहाँ के भन्नुहुन्छ भने लोकसेवा आयोग पास हुनुहुन्न, किन नहुने? मेरो कयौँ विद्यार्थीहरू लोकसेवा आयोगमा पास भएर काम गरिरहनु भएको छ। त्यो तिनीहरूको करप्सनमा पऱ्यो भनेर मुद्दा पनि परेको छैन। त्यो त कस्तो संस्कार दिने त त्यो हामीमा हाम्रो हातमा छ नि त। त्यो राष्ट्रले त्यसको नेतृत्व गर्नु पर्यो। संस्कार संस्कृति परम्पराको रक्षा गर्ने खालको, प्रविधिको प्रयोग गर्ने खालको जो गरिरहेछन् निजी संस्थागत विद्यालयहरूले, बरु यिनीहरूलाई स्वतन्त्र विद्यालय भन्न सकिन्छ, अथवा अझ विश्वविद्यालयहरूलाई स्तरीय बनाएर विश्वविद्यालय अन्तर्गत पनि विद्यालयहरू चाहिँ सञ्चालन गर्न सकिन्छ, ट्रेनिङ सेन्टर चाहिँ चलाउन सकिँदैन। यस्तो कुराहरूमा चाहिँ ध्यान पुर्याउनुपर्छ जस्तो लाग्छ।
महानगरले जुन यो महानगरले प्रदान गरिरहेको जुन छात्रवृत्ति छ नि सामुदायिक स्कुलमा, यसलाई कसरी हेर्नुभएको छ?
होइन, त्यो महानगरले गरेको पहिला पनि थियो, त्यो पहिला विद्यालयले गर्थ्यो, अहिले महानगरले परीक्षा लिएर गरेको छ। त्यो ठुलो इस्यु होइन, त्यो पहिलाकै कामलाई नयाँ तरिकाले गर्नुभयो। तर महानगरमा पनि सानातिना कामहरू भइरहेकै छन्, तर त्यहाँ ग्रान्ड एउटा हुनुपर्ने चाहिँ रेडिकल चेन्ज त देखिँदैन त्यहाँ पनि होइन। अब जुन सरसफाइको कुरादेखि लिएर शिक्षामा अलिकति चासो दिने र यो फ्राइडे प्रोग्राम पहिला पनि थियो, हामी पढ्दा पनि फ्राइडेमा त प्रोग्राम गर्थ्यौँ नि होइन र। हामीले फ्राइडे ए आज त शुक्रबार हाजिरी जवाफ गर्ने हो, वक्तित्व कला गर्ने हो अथवा सरसफाइ गर्ने हो भन्थ्यौँ नि। दसैँ आएपछि स्कुल स्याहार्ने हो, अनि आज चाहिँ इँटाको गाह्रो लगाउने हो अथवा खेतीपाती फलफुल तरकारी गर्ने हो, गार्डन सफा गार्डनिङ गर्ने हो भनेर हामीले पनि पढ्दाखेरि त्यो थियो। अहिले त्यो गराउनु भएको छ, राम्रो छ, त्यसलाई म पोजिटिभली नै लिन्छु। I am not against that activities that he has been trying to do.
हस्, यहाँले महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, रातोपाटी टिभीको स्टुडियोमा आएर हामीलाई समय दिनुभयो। यहाँको समयका लागि thank you so much sir.
धन्यवाद, thank you very much for the opportunity you granted here.
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।